कन्स्टिपेसन यानि कि कब्जियत, नर्मल भाषामा राम्रोसँग दिशा खलास नहुने समस्यालाई हामी कब्जियत भन्छौँ। कारण धेरै जङ्क फुड खानाले, धेरै रक्सी चुरोट सेवन गर्नाले, फाइबरयुक्त यानि कि रेसायुक्त खानेकुरा अति कम खानाले, कम पानी पिउनाले, धेरै मासुका परिकारहरू खानाले, एक्सर्साइज कम गर्नाले र चाहिने भन्दा बढी खानेकुराहरू खानाले। व्यवस्थापन म्यानेजमेन्ट वा त ब्यालेन्स डाइट अर्थात् ताजा खानेकुराहरू जुन नरम र रसिला हुन्छन् र जुन चिसोभन्दा पनि मनतातो गरी खान मिल्छ, त्यस्ता आहारहरू प्रशस्त मात्रामा खानुपर्छ, जस्तै जाउलो, दाल, सुप, तरकारी आदि। हामीले त्रिफला खान सक्छौँ। त्रिफलामा हर्रो, बरो र अमलाको सम्मिश्रण पाइन्छ, जुन कब्जियतको लागि एकदमै लाभदायक हुन्छ। त्यस्तै सौफको दाना, सूर्यमुखीको दाना, आलसको दाना, बाबरीको दाना आदि पानीमा भिजाएर खान सकिन्छ। त्यस्तै जेठी मधुको जरा पनि हामी खान सक्छौँ। बेल, कागती, हरियो सागपात, ब्रोकाउली, अन्जिर, castor oil, olive oil, green tea, ओखर, ब्राउन राइस, ओट्स, नासपाती, स्याउ, सुन्तला आदि प्रशस्त मात्रामा खानुपर्छ। हामीले प्रशस्त मात्रामा पानी पिउनु पर्यो र रेगुलर व्यायाम पनि गर्नु पर्यो। थप जानकारीको लागि चामुण्डा थेरापी सेन्टर जोरपाटीलाई सम्झनुहोला अथवा 9851111223मा सम्पर्क गर्नुहोला। धन्यवाद।